समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आउँदो 4 तारिक आइतबारको दिन जाप केन्द्रीय युवा एकाइको पहलमा बाइक र्याली निकाल्ने भएको छ। उक्त र्यालीको नाम स्वाभिमान यात्राले नामकरण भएको छ। सोही कार्यक्रमबारे जाप केन्द्रीय युवा एकाइका महासचिव भूपेन राईले यसरी जानकारी गराए।
विशेष आगामी 4 तारिक आइतबारको दिन जनआन्दोलन पार्टी केन्द्रीय युवा एकाइको तत्वावधानमा एक हामीले बाइक र्याली राखेका छौँ। अनि यस बाइक र्यालीको नाम हामी एउटा स्वाभिमान यात्राको नाममा राखेका छौँ। विशेष 105 दिनको आन्दोलनदेखि यता पहाडमा जुन प्रकारको स्थिति सृजना भएको छ, एउटा मनमा आलस्य आएको छ, एउटा हाम्रो शिर निहुरेको जस्तो महसुस भएको छ, आत्मसम्मान गुमाएको जस्तो महसुस भएको छ अनि हामी आत्मग्लानी जस्तो भएर हिँड्नु परिरहेको छ। यसपालिको चाडलाई हेर्दा पनि हामीलाई यो महसुस भएको छ र यसै सन्दर्भमा हामी कालेबुङदेखि यस बाइक यात्रा सुरु गरेर टिस्टा, मङमाया, तकदा, छमेल हुँदै दार्जिलिङ भएर फेरि कालेबुङ आउने हाम्रो एउटा जमर्को छ। अनि यसको मेन उद्देश्य चाहिँ हामी अहिलेसम्म पनि जुन आन्दोलनमा आन्दोलित छौँ त्यही सङ्घर्षरत छौँ। हामीले हाम्रो शिर निहुराएका छैनौँ, हामी थाकेका छैनौँ अनि हामीले आफ्नो स्वाभिमान गुमाएका छैनौँ। हामी आत्मा सम्मानसँग जिरहेका छौँ अनि जिउनुपर्छ। अनि यसलाई कायम राख्नको निम्ति, यस शुभ सन्देश दिनको निम्ति हामी प्रत्येक सहर, गाउँ, बस्ती, कमानमा यो सन्देश पुर्याउनको निम्ति हाम्रो यो जमर्को हो। यसमा हाम्रो आलस्य भएर बसेको जुन वातावरण छ, यो वातावरणलाई हामी कहिले पनि शिर निहुराउने, हाम्रो आत्मस्वाभिमान बेच्ने अथवा हामी बेचिएका छैनौँ, हाम्रो आत्मस्वाभिमान बेचिएको छैन, हामी जिउँदो छौँ। अनि जबसम्म हाम्रो आत्मा स्वाभिमानसँग अघि बढ्छौँ तब मात्र हाम्रो जुन मुद्दाहरू छ त्यो फत्ते हुन्छ भन्ने हाम्रो एउटा कोसिस छ। अनि यस स्वाभिमानलाई नै बचाउनको निम्ति, यस स्वाभिमानलाई ठाडो राख्नको निम्ति, आफ्नो शिर निहुरेको छैन भन्ने म्यासेज दिनको निम्ति नै हामी प्रत्येक बस्तीतिर, गाउँतिर, सहरतिर परिभ्रमण गर्नको निम्ति यस यात्राको जमर्को हो। र यसमा हामी सम्पूर्ण पहाडवासी, सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, भाषा प्रेमी, सम्पूर्ण राजनैतिक दलका सम्पूर्ण साथीहरूलाई यस यात्रामा सहभागिता बनिदिने हामी आह्वान साथै बिन्ती टक्राउन चाहन्छौँ। अनि यो यात्रा केवल हाम्रो स्वाभिमानलाई बचाउनको निम्ति, हामी बिकिएका छैनौँ, हाम्रो आत्मसम्मानसँग जिरहेका छौँ, हाम्रो आत्मग्लानी हामीलाई जुन भइरहेको छ त्यस आत्मग्लानीलाई परसार्नको निम्ति हामी आत्मसम्मानसँग, हाम्रो स्वाभिमानसँग अघि बढ्नुपर्छ, हाम्रो आत्मस्वाभिमान बेचिएको छैन भन्ने सन्देश दिनको निम्ति नै यो हाम्रो यात्रा हो।
सुन्नुहोस् न, यो चाहिँ कहाँबाट सुरु हुन्छ?
यो हाम्रो पार्टी अफिसबाट सुरु हुनेछ अनि यहाँबाट सुरु भएर टिस्टाबाट मङमाया, तकदा, छमेल, घुम जोरबङ्लो, दार्जिलिङ बजार, लेबोङ भएर घुमेर माथि जुमुनिबाट फेरि जोरबङ्लो, छमेल, टिस्टा भ्याली भएर यहाँनिर कालिम्पोङमै हामी यो समापन गर्नेछौँ।
प्रशासनिक पक्षबाट तपाईँहरूले यो अनुमति लिइसक्नुभएको हो कि?
प्रशासनिक पक्षबाट हामीले उहाँलाई एउटा इन्टिमेसन दिनेछौँ, हामीले एउटा सूचना उहाँहरूलाई दिनेछौँ।
कालिम्पोङ सहरको विभिन्न ठाउँहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले फेरि आफ्नो पार्टीको हरियो झण्डा लगाउने काम गरेको छ। सोही लगाउनुको मुख्य कारणबारे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सदस्य राजेन तामाङ साथै कार्यालय सचिव प्रवीण साखियाले यसरी जानकारी गराए।
कालिम्पोङमा हाम्रो यो झन्डा लाउने कार्यक्रम हामीले सुरु गरेको छौँ। कारण चाहिँ के हो भने पहाडमा यो हरियो झन्डाले मात्र पहाडको आउँदो राजनीतिक समाधान अनि यो हरियो झन्डाले मात्रै पहाडको यो भूभागलाई टुङ्गो लाउने भएको कारणले गर्दाखेरि हामीले यो कालिम्पोङको जनतालाई यो अवेरनेस कार्यक्रम पनि गरेका छौँ। साथै हाम्रो यो पहिला लगाएको झन्डाहरूलाई यो पुरानो भएको कारणले गर्दाखेरि फेरबदल गर्ने कार्यक्रम हो।
र त्यसले गर्दाखेरि हामी कालिम्पोङको जनतालाई यो आह्वान गर्न चाहन्छौँ कि यो हरियो झन्डालाई साथ दिनुहोस्, समर्थन गर्नुहोस् अनि पहाडको आउनु भावी सन्तानलाई सुरक्षित गर्नुको निम्ति तपाईँहरू सबैलाई हामी कालिम्पोङको जनतालाई आह्वान पनि गर्न चाहन्छौँ।
खास गरी अब यो झन्डा चाहिँ हामीले किन लगाएको भने अब जीएनएलए पार्टीले अचानक यसरी झन्डा लाउनु चाहिँ किन कर लाग्यो भने अब अहिले फेरि 2019मा एउटा भोट आउँदैछ हैन। जति जति बेला भोट आउँछ त्यति त्यति बेला मात्रै नेताहरूलाई गोर्खाल्यान्ड चाहिँ सम्झिँदो रहेछ। अब गोर्खाल्यान्ड भनेको यस्तो शब्द हो, यो शब्दसँग जसले खेलवाड गर्छ उसलाई अप्ठ्यारै परेको हुन्छ। 99% जनताले गोर्खाल्यान्ड भन्दा पनि आज यहाँ गोर्खाल्यान्ड नआउनु चाहिँ हाम्रो दुःखको कुरा हो। र गोर्खाल्यान्ड कसरी ल्याउने, गोर्खाल्यान्ड कहाँ छ, गोर्खाल्यान्ड कसरी हुन्छ, कुन चाहिँ माध्यमबाट हुन्छ, यो चाहिँ हरियो झन्डा जीएनएलए पार्टीलाई याद छ। र यहाँको नेताहरूले जनतालाई धेरै धेरै आश्वासनहरू दिए। 11-11 पल्ट दिल्लीमा गएर गोर्खाल्यान्डको लागि मिटिङ भयो। हाम्रो हातभरि गोर्खाल्यान्ड आएको जनतालाई याद छ। ल गोर्खाल्यान्ड भन्दै जनतालाई ढाँटेको पनि जनतालाई सबै कुरा याद छ। र पहाडको जनता, कालिम्पोङ डिस्ट्रिक्टको जनता अब कन्सियस हुनुपर्छ, गोर्खाल्यान्ड हुन्छ कि हुँदैन। नेताले भन्दा भइहाल्ने हो भने पहिला नै 2007 सालमै यत्रो भयङ्कर विराट रूपमा गोर्खाल्यान्डको आन्दोलन भयो र गोर्खाल्यान्ड हुने हो। र आज यसरी ढाँट्दै ढाँट्दै नेताहरूले जनतालाई लाथालिथिङ्गै बनाएको छ। यो लाथालिथिङ्गै भएको कुरालाई समेट्नेको लागि चाहिँ आज हरियो झन्डा फेरि बाहिर निस्केको छ। र जनतालाई म यही नै आह्वान गर्छु, तपाईँहरू नेताको ढाँटमा नपर्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारो पर्छ, भोलिको दिनमा गएर भाग्नुपर्छ, लुक्नुपर्छ। नेताहरू आफ्नो जग्गामा हुन्छ, जनता आफ्नो जग्गामा हुन्छ, जताबाट नै जनता पिसिएको हुन्छ। र हामी चाहिँ के भन्नु चाहन्छौँ भने, हरियो झन्डा चाहिँ के भन्नु चाहन्छौँ भने, जनतालाई पनि जोगाएर, यो पहाडलाई पनि जोगाएर जुन चाहिँ हाम्रो मुद्दा छ, विशेष गरी गोर्खाल्यान्डको मुद्दा, यो मुद्दालाई कसरी सक्षम गराउनु, अब हामी फेरि सडकमा उत्रिनु हामी बाध्य भयौँ। 2007 सालमा गोर्खाल्यान्ड ल्याउँछु भनेर यहाँ ठुल्ठुलो सपनाहरू देखायो, तर खै त गोर्खाल्यान्ड 11-11 पल्ट दिल्लीमा ठुल्ठुलो टाउको भएकोहरूले मिटिङ पनि गरेकै हो त, तर आज गोर्खाल्यान्ड छैन हामीसित। सानो सानो कुरामा भुलेर, जनतालाई भुल्लाएर, नाला झोडामा भुल्लाएर आज यहाँ यसरी भुल्याउने कोसिसहरू हुँदैछ। 2019मा भोट आउँदैछ, फेरि गोर्खाल्यान्डको शब्द पहाडमा गुन्जिँदैछ। जनता कन्सियस बस्नुपर्छ, अब ढाँट्नेहरूलाई जनताले नै खेद्नुपर्छ। अब गोर्खाल्यान्ड हुन्छ कि हुँदैन जनतालाई याद छ, र यो गोर्खाल्यान्ड कसरी बनाउनुपर्छ यो पनि जनतालाई याद छ। अब ढाँटिनु हुँदैन, अब जनता झुक्किनु हुँदैन। र जीएनएल पार्टीले बङ्गालको विधानसभामा छैटौँ अनुसूची पास गरेर दिल्लीको थातीमा छ। छैटौँ अनुसूची मार्फतै गोर्खाल्यान्ड हुन्छ भन्ने हाम्रो विश्वास छ, किनभने भारत सरकारले सबभन्दा ठुलो संवैधानिक ग्यारेन्टी भएको चिज पनि सिक्स सिड्युल्स बाहेक अरू केही पनि दिनु सक्दैन, यो लेखेर राख्दा पनि हुन्छ। सिक्स सिड्युल्स भन्दा माथिको, छैटौँ अनुसूचीभन्दा माथिको चिज ल्यायो भने जीएनएल पार्टीले जसले ल्याउँछ त्यसलाई जहिले पनि सपोर्ट गरेको हुन्छ, हामी विरोध गर्दैनौँ। तर छैटौँ अनुसूचीभन्दा माथिको चिज ल्याएको हुनुपर्छ, संवैधानिक ग्यारेन्टी भएको चिज ल्याएको हुनुपर्छ। असंवैधानिक ग्यारेन्टी चिज जसले ल्याउँछ जीएनएल पार्टीले विरोध गरेको हुन्छ। किनभने हिजो अस्ति 105 दिनको स्ट्राइक भयो, हाम्रो 13 जना गोर्खे सन्तान शहीद भएको छ, सिप्सुमा 5 जना शहीद भएको छ, दार्जिलिङमा 3 जना शहीद भएको छ। के हामी गोर्खे सन्तान चाहिँ शहीद हुनुको लागि जन्मेको हो? यदि यो पहाडको भलो चाहन्छ, यो पहाडको उत्थान चाहन्छ भने छैटौँ अनुसूचीलाई समर्थन गर्नुहोस्। छैटौँ अनुसूची मार्फत सिधै गोर्खाल्यान्ड हुन्छ।
भोलिको प्रकरण क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।